हरे कृष्ण, जय श्री राम, जय मा दुर्गा। तपाईहरुको बीचमा फेरि उपस्थित भइसकेको छु साथीहरू म्याथको नयाँ जादु लिएर। एकदम मेरो साथमा लास्ट भिडियोसम्म बनिराख्नुहोला। एकदम 100% यो कन्सेप्ट तपाईको दिमागमा राख्दैछु। स्टार्ट गर्दैछु साथीहरू, ध्यान दिएर हेर्नु। आजको टपिक के हो साथीहरू, जुन चाहिँ तल दिए अनुसार खाली स्थानमा कुन चाहिँ विकल्प उपयुक्त हुन्छ रोज्नुहोस्। त सबभन्दा पहिला यो जो चित्र दिएको छ, यो चित्रमा के के दिएछ, कसरी यो आएको छ, त्यो पहिला प्याटर्न पत्ता लगाउनुहोस्। त्यसपछि चुट्की बजाउनुहोस्, एन्सर तपाईको हातमा आउँछ। त सबभन्दा पहिला यो ट्रायंगलको चित्र हेर्नु भइरहेछ फिगर, यसको भित्र यसको बाहिर हाम्रो लेटर लेखेको छ। अब त्यो लेटरको कुन यस्तो तरिका अपनाउनुहुन्छ र कुन यस्तो ट्रिक अपनाउनुहुन्छ भने यो ट्रायंगलको भित्र के आउँछ त्यो खोज्नुपर्छ है। त सबभन्दा पहिला साथी यो जो म ए देखि लिएर जेडसम्म लेटर लेखेको छु त्यो पहिला बुझ्नुहोस्। कोडिङ र डिकोडिङ यो त तपाईँ जान्नुहुन्छ, कोडिङ र डिकोडिङको सहाराले नै यो कुरा पुरा गर्नुपर्छ है। त ए एकमा छ, बी दुईमा छ, सी तिनमा छ, डी चारमा छ, ई पाँचमा छ। यस्तै गरे गरेर हाम्रो जेड कतिमा छ साथी? 26मा। त सबभन्दा पहिला यो यस्तो पत्ता लगाउनु छ र यो त भित्र एन दिएको छ, यो कसरी आएको छ हेर्नुहोस्। जी कतिमा छ साथी? जी भनेको तपाईँ हेर्नुहोस्, जी कहाँ छ हाम्रो? यो जी भनेको यो छ। त्यसपछि साथी हाम्रो ई कतिमा छ? यहाँ ई छ साथी। त्यसपछि हाम्रो बी कतिमा छ? यहाँ बी छ। अब यो सबलाई जोड्नुहोस् त, 7 5 12, 12 2 14। त 14 हेर्नुहोस् त कहाँ छ? 14 भनेको यहाँ पर्यो। यसको अर्थ कि यहाँ एन दिएछ। ओके, कति सजिलो। त्यस्तै साथी यहाँ खोज्नु छ सी बी जे। त सी भनेको कहाँ छ साथी? सी यहीँ छ है, सी यहीँ छ साथी। अब हेर्नु सी यहाँ छ। त्यसपछि हाम्रो बी कहाँ छ साथी? खोज्नुहोस्, बी त यहीँ छ, तपाईँलाई हेर्नु भइरहेछ यसलाई बी। त्यसपछि हाम्रो जे कहाँ छ खोज्नु साथी? जे भनेको यहाँ छ। अब यसको अङ्क जोडिदिनुहोस् 10, त्यसपछि हाम्रो 3, 10 3 13, 13 2 15। 15 खोज्नु कहाँ छ साथी? 15 भनेको यहाँ ओमा छ। यसको अर्थ भयो कि यहाँ सही उत्तर हुन्छ साथी ओ। ठिक छ, एकदम सजिलो तरिकाले यसको सही उत्तर के हुन्छ साथी? ओ। तर यो ट्रायंगलको जति साइडहरूको छ नि त्यसको सम माने लेटरहरू दिएछ, त्यसको लेटर कुन अङ्कमा छ त्यसको सम गरेर यो भित्र आइरहेछ। त्यस्तै तपाईँलाई यो बी म क्वेसन लेखेको छु, त्यसको तपाईँ एन्सर निकालेर कमेन्ट गर्नुहोला। होस्, धन्यवाद।